तर एउटा कुरा चाहिँ यहाँ मैले भन्न छुटाएको छु मान्यज्यू, मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो। तर दुर्भाग्य फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ। त्यसकारणले फाइल तयार गर्न समय लागेको मात्र हो, तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ।
छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनकै मुद्दाहरूमा छानबिन गर्न म तयार छु।
विदेशमा बेल्चा हान्नेको लागि के योजना गर्नुभएको छ?
आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु।
गरिब जनताले केही पाउलान् कि भन्ने आशा गर्दा हजुरहरू लड्दा लड्दै ठिकै जाने भयो देशको अवस्था।
भने गिरिबन्धु टी स्टेटको कुरा आयो, क्यान्टोनमेन्ट आउँछ कि आउँदैन गृहमन्त्रीज्यू? कि मुटु थरथर थरथर भइराखेको छ? त्यो भएर क्यान्टोनमेन्ट घोटाला सबभन्दा ठुलो अपराध हो यो देशको, त्यो चाहिँ फाइल खोल्नु पर्यो। सम्माननीय गृहमन्त्रीज्यूलाई म यो स्पष्टीकरण चाहन्छु।
भविष्यमा पनि तपाईँले यो प्रश्न गर्नुभयो भने मैले भनेको यो जवाफलाई कपी पेस्ट गरिदिनु हुनको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
यी बाँदरहरूलाई ल्याएर सत्ता दिए बरु केही त विकास गर्लान्, केही त जनताको माया गर्लान् भन्ने लागिरहेछ मलाई त। यो नेताहरूले राम्रो राम्रो बोल्ने, त्यहाँ गएपछि सबै बिर्सने, बस आफ्नै कुर्ची यता र उता मिलाउँदा मिलाउँदै ठिक्क छ, बरु होटलमा गएर कहीँ काम गर्नु नि।
अहिले खुसी कोही छ भने 36,000 जनप्रतिनिधि खुसी छन्, किनकि हिजो गाविसको अध्यक्षले 5 लाख पनि बजेट पाउँदैन थियो, अहिले गाउँपालिका अध्यक्षले पजेरो चढेर हिँड्न पाएको छ। केही साथीहरूले भन्नुहुन्छ यो व्यवस्था ठिक छ भन्नुहुन्छ, सिर्फ उनीहरू खुसी छन्। हिजो वडा अध्यक्षले 10 रुपियाँ पैसा नै पाउँदैन थिए, आज वडा अध्यक्षले 15, 20, 25 हजार तलब खान पाएका छन्, तिनीहरू खुसी छन्। आज सांसद खुसी छन्, किनकि वडा अध्यक्ष जित्न नसक्ने मान्छे आज प्रदेश सांसद भएर मुख्यमन्त्री भइसके, मन्त्री हुन पाएछन्। हिजो वडा सदस्य हुने मान्छे आज प्रदेशको मन्त्री भएको छ, झन्डा हल्लाएको छ। अनि आज चुनाव पनि लड्नु पर्दैन, जातका आधारमा सांसद हुन पाइएको छ फटाफट। चुनाव केही नलड्ने, जनताको बहुमत केही नल्याउने, स्वयं हाम्रो देशको गृहमन्त्री जनताबाट अनुमोदित होइन, उहाँले जनताले भोट हालेको छ।
वाह वाह, क्या सुनिरहँ जस्तो कुरा गर्नुहुन्छ यार शाही, क्या कुरा चाहिँ पर्फेक्ट छ क्या। एकचोटि मन्त्री हुन पर्ने अनि फेरि देखिन्थ्यो तमासा रमाइलो जस्तो हुन्थ्यो कि के हुन्थ्यो।
आजको गृहमन्त्री स्वयं अर्थमन्त्रीले आजसम्म वडा सदस्यको चुनाव जितेका छैनन्, तर आज यो देश उनीहरूले नै चलाएको छ। अनि जसले जनताको भोटै ल्याएको छैन, जसले जनतासँग चुनावमा गएर एक मत प्राप्त गरेको छैन, तिनीहरू नै ठुल्ठुलो पदमा भएपछि अनि देश विकास हुन्छ, देश उधोगति लाग्नुको मुख्य कारण यो पनि छ। अनि यिनीहरू त खुसी छन्, यिनीहरूका आफन्त पनि खुसी छन्। 36,000 जनप्रतिनिधिका 5 जनाका दलले 1.5-2 लाख 3-4 लाख मान्छे त खुसी छन्। कोही कोही सेटिङ गरेर अस्ति अस्ट्रेलिया गएको नेपालका ठुल्ठुला नेताहरू, त्यो पनि कम्युनिस्ट नेताहरूका छोराछोरीहरू अस्ट्रेलियामा जग्गा दलाली कारोबार गर्दा रहेछन्। के गर्दा रहेछन् भने यहाँबाट पैसा लगेर अस्ट्रेलिया जाने, अस्ट्रेलियामै कारोबार गर्ने। अहिले त भ्रष्टाचार नेपालमा नगर्ने, उतै सेटिङ गर्ने, उता मेरो छोरो बस्छ तेरो छोरी बस्छ, त्यहीँ पैसा दे बरु यहाँ काम गरिदिन्छु। आज कोही पनि बिरामी भएन विदेश जानुपर्ने, 6-6 महिना तपाईँको अस्पतालमा लाइन लाग्नुपर्ने अवस्था आउँदाखेरि पनि नेपालीहरू कहिले सुध्रिने हुन् कुन्नी? सुध्रिने चाहिँ छाँटकाट चाहिँ म देख्दिनँ। अनि यो कुरा गऱ्यो भने के भन्छन् भने यो ज्ञानेन्द्र शाही त गणतन्त्र विरोधी रहेछ, मलाई यस्तो गनाउने तन्त्र चाहिँदैन। आज के गर्नुहुन्छ? तपाईँले पुरस्कार थाप्नुभयो, तपाईँले पुरस्कार पाएपछि राज्यले केही दिन्छ? ल आज जानुहोस् त, टाढा जानु पर्दैन, भारतमा पद्मश्री आज एकजना साथीले बिचरा यो जलजला राष्ट्रिय फिल्म अवार्डको एकजना व्यक्तिले पुरस्कार दिनुपर्ने अवस्था आयो। पुरस्कार व्यक्तिले र कम्पनीले दिए कहीँ देख्नु भएको छ संसारमा? पुरस्कार त राज्यले दिने हो। पुरस्कार दिने, कलाकारको सम्मान गर्ने, मान गर्ने जिम्मेवारी राज्यको, कुनै व्यक्तिको होइन। तर राज्य नै तपाईँको के भयो लापरवाही र रमाउन थालेपछि व्यक्तिको कुरा आएको छ।
आनन्द लाग्यो ज्ञानेन्द्र शाहीको कुरा सुन्दा, एकछिन भए नि आनन्द लाग्यो। पहिला रवि लामिछानेको कुरा सुन्दा आनन्द लाग्थ्यो, अहिले चाहिँ रवि लामिछानेको अनुहार नै चेन्ज भएको छ, जति बेला रिसाए जस्तो।
अब यहाँ चलचित्र विकास भन्छ, चलचित्रलाई कहाँ राखेछ भने सञ्चार मन्त्रालयमा राखेछ। अब चलचित्रको बजेट छ, जस्तै आज हेर्नुहोस् त, चलचित्र पनि एउटा उद्योग हो नि, होइन र? उद्योगको पनि त आफ्नो बजेट हुनुपर्छ। बजेट कहाँ छ? चलचित्रको बजेट कहीँ छ? जस्तै अहिले उदाहरणका लागि जाने हो भने विश्वविद्यालयको बजेट हुन्छ, स्वास्थ्य क्षेत्रको बजेट हुन्छ, चलचित्र क्षेत्रको बजेट खै त? अनि चलचित्र चाहिँ मनोरञ्जनको कुरा हो, यो सांस्कृतिकको कुरा हो। धेरै मान्छेलाई के लाग्दो भने चलचित्र भनेको सिर्फ तपाईँको फिल्म हेर्ने भन्ने कुरा होइन, यो अघोषित राजदूत हुन्छ। यो देशको कला, संस्कृति, धर्म, परम्परालाई जगेर्ना गरेर अन्तर्राष्ट्रिय जगतमा त यदि कसैले चिनाउँछ भने कलाकारले चिनाउने हो।
अब तिनीहरूलाई तपाईँको बजेट छुटाउनको संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्ने, अहिले सूचना तथा सञ्चार मन्त्रालयमा राखेको छ। चलचित्रको च नजानेका, कलाकारको क नजानेका, सिर्फ आतङ्कवाद जानेका मान्छेहरू चाहिँ तपाईँ त्यसमा प्रमुख भएपछि अनि तपाईँको विकास हुन्छ अनि उधोगति लाग्छ। के आधारमा अगाडि बढ्ने? ल गएर अहिले सोध्नुहोस् त, म टाढा गइनँ, अहिलेका मन्त्रीज्यूलाई चलचित्र भने के हो भनेर निबन्ध प्रतियोगिता लेखा भन न, ज्ञानसम्म छैन, सिपसम्म छैन, अनि उनैको प्रमुख चाहिँ तिनलाई बनाउनु पर्ने अवस्था आएको छ। यो भन्दाखेरि केहीलाई दुःख लाग्ला, फेरि दुःख लाग्नुपर्ने लागोस्, म त दुःखै लागोस् भन्छु, किनभने औषधि खाएपछि तितो नभयो भने त्यो औषधिको के महत्त्व हुन्छ? त्यो भए हुनाले आज देश धराशयी अवस्थामा पुगेको छ। हुनाले हामी एउटा सङ्घर्षमा छौँ, हामी एउटा लडाइँमा छौँ भनेपछि फेरि बन्दुक बोकेर लडाइँ नसम्झिनु होला हजुरहरूले। हामी बिल्कुलै यो किसिमको अवस्था र व्यवस्था दुइटैले हुँदैन भने हामी यसलाई परिवर्तन गर्ने खातिरमा छौँ। हामी अहिले प्रदेश खारेज गर्नुपर्छ भन्छौँ,
यो गण्डकी प्रदेशको बुङ्दी काली फिल्ड यो यहाँ देख्न सक्नुहुन्छ, ट्र्याक्टरले खेत जोत्दैछ, मकै ठ्याक्कै भ्यायो, यस्तै भइरहेको छ यसको अवस्था।
36,000 जनप्रतिनिधि पाल्नु हुँदैन भन्छौँ। अनि हामीले यो देशमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र मागिरहेछौँ। कारण यसको एउटा मात्रै छ, आज टुरिस्टहरू आज कति आउँछ? विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल हो। 10% मान्छे मात्र नेपाल आइदियो भने नेपाल कायापलट गर्न सकिन्छ। आज नेपाल कृषि क्षेत्र त्यस्तै छ। अब आज कलाकारिताको कार्यक्रम भएको हुनाले म धेरै लामो।
प्यारो यही प्यारो गेटबाट भित्रिने र बाहिरिने भन्दा अरू केही छैन अहिले देशको अवस्था। देशमा पैसा भित्रिने पैसा बाहिरिने यहीँबाट हो। अरबौँ बाहिर अरबौँ भित्रिएछ पनि, तर सब नेताकै खोल्टीमा हो, हुनेवाला केही छैन भगवान्।